सुदूरपश्चिमका ६ ठाउँमा स्थानीय तहको उपचुनाव हुँदैछ। आगामी मंसिर 16 गते सुदूरपश्चिमका ६ जिल्लाका ६ ठाउँमा उपचुनाव हुन लागेको हो। विविध कारणले रिक्त रहेका स्थानीय तहका जनप्रतिनिधिको पदपूर्तिका लागि उपचुनाव हुन लागेको प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले बताए। उनका अनुसार बाजुरा, बझाङ, डोटी, दार्चुला, कञ्चनपुर र कैलालीका एक एक स्थानमा उपचुनाव हुनेछ। अन्तिम मतदाता नामावली तयार गर्ने काम भइरहेको भट्टले बताए। स्थानीय तह निर्वाचन ऐन 2073मा निर्वाचित जनप्रतिनिधिको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा वा एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पद पूर्ति हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार सुदूरपश्चिमका विभिन्न जिल्लाका स्थानीय तहका 6 पदमा उपनिर्वाचन हुन लागेको हो। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। 2079को स्थानीय तह चुनावमा उपाध्यक्षमा निर्वाचित मैना जोशीको 2080 साल माघ 3मा निधन भएपछि पद रिक्त रहेको छ। कंग्रेसबाट निर्वाचित जोशीले त्यसबेला 1810 मत ल्याएकी थिइन्। उनका प्रतिस्पर्धी नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी बुढाले 1637 मत ल्याएकी थिइन्। यस्तै बझाङको सुरमा गाउँपालिका 4 को वडाध्यक्ष, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दुहु गाउँपालिका 5, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को अध्यक्ष र जिल्ला समन्वय समिति कैलालीको प्रमुखका लागि उपचुनाव हुँदैछ। सुरमा गाउँपालिका 4मा एमालेबाट निर्वाचित सर्जन बहादुर बोहराको 38 वर्षको उमेरमा 2080 साल जेठ 24 गते निधन भएको थियो। 629 मत ल्याएका उनीसँग पराजित कंग्रेसका लोकबहादुर बोहराले 604 मत ल्याएका थिए। डोटीको पूर्वी चौकी गाउँपालिका 6 का वडाध्यक्ष पुष्पराज जोशीको निधन भएपछि पूरा कार्यकाल चलाउन पाएनन्। उनको 2079 साल मंसिर 15मा हृदयघातका कारण निधन भएको थियो। 513 मतसहित कंग्रेसबाट निर्वाचित जोशीले एमालेका देवबहादुर भण्डारीलाई पराजित गरेका थिए। भण्डारीले 387 मत ल्याएका थिए। दार्चुलाको दुहु गाउँपालिका 5मा माओवादीबाट निर्वाचित अध्यक्ष मनोरथ भट्टको 2080 साल असार 11मा निधन भएको हो। रिक्त वडा अध्यक्ष पदमा उपचुनाव हुन लागेको हो। भट्टले 582 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका मानसिंह बडालले 302 मत ल्याएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 का अध्यक्ष महेन्द्र खड्का 2080 साल पुस 26मा मोटरसाइकल दुर्घटनाग्रस्त अवस्थामा महाकाली सिंचाई नहरको सडकमा मृत भेटिए। त्यसपछि भीमदत्त नगरपालिका 6 को वडाध्यक्ष पद रिक्त छ। भीमदत्तका नगर प्रवक्ता समेत रहेका खड्काले 1102 मतसहित नेपाली कंग्रेसबाट जितेका थिए। उनका प्रतिस्पर्धी नेकपा एमालेका जनकराज अवस्थीले 698 मत पाएका थिए। जिल्ला समन्वय समिति कैलालीको प्रमुख पदका लागि पनि उपचुनाव हुन लागेको छ। तत्कालीन नेपाली कंग्रेस, नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी गठबन्धनबाट जिसस प्रमुख जितेका पदमबहादुर कलेलको 2079 साल पुस 23मा निधन भएको थियो। उपचुनाव आउन झण्डै एक महिना अगावै राजनैतिक दलहरूले उपचुनावको चहलपहल बढाउँदै लगेका छन्। उम्मेद्वार टुङ्गो लगाउन राजनीतिक दलले छलफल चलाएका छन्। कतिपय स्थानमा त उम्मेद्वार टुङ्गो लगाएर सत्तारूढ कंग्रेस र एमाले प्रचार पनि थालिसकेका छन्। उपचुनाव हुन लागेका सुदूरका 6 स्थानमा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। उम्मेद्वार छान्नका लागि छलफल सुरु गरेका छौं। मंसिर पहिलो साता उम्मेद्वार टुङ्गो लगाउँछौं, नेपाली कंग्रेस बझाङका सचिव उत्तम बहादुर रोकाएले भने। सत्तारूढ दलहरूबीच गठबन्धन हुँदैन, एक्ला एक्लै चुनाव लड्छौं। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को अध्यक्षका लागि सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले उम्मेद्वारी टुङ्गो लगाएका छन्। नेपाली कंग्रेसले वडा सभापति प्रकाश चन्दलाई उम्मेद्वार बनाएको छ। यस्तै नेकपा एमाले भीमदत्त नगरपालिका 6मा पूर्व शिक्षक बहादुर चन्दलाई मैदानमा उतारेको छ। यस्तै निर्वाचन आयोगले चुनावका बेला प्रयोग गर्नुपर्ने भन्दै भौतिक संरचना र सवारी साधन तयारी अवस्थामा राख्न उपनिर्वाचन हुने स्थानीय तहलाई निर्देशन समेत दिएको छ। सोमबार बसेको आयोगको बैठकले सभागृह, अतिथि गृह, सवारी साधन, विद्युतीय उपकरण मर्मत सम्भार गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। त्यस्तै मतदान केन्द्र राखिएका ठाउँमा संरक्षण र मर्मत सम्भार गर्न त्यहाँ खानेपानी, शौचालय, विद्युत, संचार, आवजावतको वैकल्पिक मार्ग, सडक र पुल पुलेसा तथा कम्पाउन्डको व्यवस्था गर्न पनि भनेको छ। मतदान केन्द्रलाई ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता मैत्री बनाउन यथासम्भव प्रयत्न गर्न पनि निर्वाचन आयोगले उपनिर्वाचन हुने स्थानीय तहलाई निर्देशन दिएको अर्यालले विज्ञप्ति मार्फत जानकारी दिएकी छिन्। उपनिर्वाचनको काममा स्थानीय तहका कर्मचारी पनि खटाउन सकिने भन्दै आयोगले कर्मचारीको विवरण अद्यावधिक गरी राख्न र मागेको बेला उपलब्ध गराउन भनेको छ। उपनिर्वाचनका बेला निर्वाचन अधिकृतको कार्यालय रहने स्थानसम्मको आवागमनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था गर्न, मतदान स्थल र मतदान केन्द्रहरूसम्म पुग्ने सडक तथा अन्य भौतिक पूर्वाधार मर्मत सम्भार गरी तयारी अवस्थामा राख्न आयोगले आग्रह गरेको छ।